नेपालमा जस्तो टाइम लाग्दैन, 8-9 महिना लाग्दैन, युरोप जाने नै भए मसँग आउनुहोस्, सम्पर्क गर्नुहोस् भनेर भन्नुभयो उहाँले। यो भिसा जुन झारेर स्ट्याम्प पठाएको थियो पासपोर्टमा होइन, त्यसपछि अनि मैले इसिवा खल्ती मार्फत तपाईँको त्यही 25,000, 24,000, 50,000 गर्दै मैले पैसा चाहिँ धेरै कागजहरू यहाँ छ। हजुर हजुर
एकदम ओके। अब हामीलाई पालै पालो तपाईँले चाहिँ प्रमाणहरू देखाउनु होला होइन, कुन व्यक्ति हो एकचोटि सर र प्रमाण पनि हेरौँ ल, त्यसपछि हामी कुराकानी गरौँ ल।
हजुर हजुर।
चिने जानेका व्यक्ति भनेर चाहिँ अब विश्वास गरेका पात्र जसले तपाईँको टिकटकमा सामाजिक सञ्जालमा आइसके पछाडि सर्बिया पठाउँछु भनेर विशेष रूपमा चाहिँ अब त्यहाँ सम्पर्क गरिसके पछाडि प्रोसेस अगाडि बढाउँदै गर्दाखेरि यति बेला उहाँले पैसा निकै बुझाइसक्नु भएको छ, 4 लाखभन्दा बढी पैसा बुझाइसक्नु भएको भनेर यतिखेर खोटाङबाट चाहिँ पर्वत राईजी यतिखेर उहाँलाई धोका भएको अवस्था छ र हामीसँग मिडियामा संवाद गर्नको लागि आइराख्नु भएको छ। सबभन्दा अगाडि पर्वतजी, तपाईँको अब चाहिँ परिचय पनि दिनु होला, घटना के हो, घटनाको विषयमा अलिकति जानकारी पाउन के हो खासमा?
नमस्ते सर, मेरो नाम पर्वत राई, म खोटाङबाट होइन।
हजुर।
म चाहिँ तपाईँको वैदेशिक रोजगारमा फसेर चाहिँ यहाँसम्म आउनु पर्यो होइन। तपाईँको एकजना इलामको सुनिल राई भन्ने एउटा भाइले तपाईँको मलाई अनेक प्रलोभन होइन, तपाईँको वैदेशिक रोजगार तपाईँको अब चिन्जान मेरो तपाईँको टिकटक मार्फत भएको हो।
चिन्जान कसरी भयो तपाईँको?
टिकटक मार्फत चिन्जान भएपछि यसो 15 दिन महिना दिन भएपछि चाहिँ विदेशको यसो विदेश जाने भए मसँग राम्रो उहरू छ तपाईँको उयो मेन पावरमा जस्तो टाइम लाग्दैन, 8-9 महिना लाग्दैन, युरोप जाने नै भए मसँग आउनुहोस्, सम्पर्क गर्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले उहाँलाई अब राई राईमा त्यस्तो विश्वास गर्नु त्यस्तो म गर्दिनँ भनेर सुरुमा भनेँ। अनि त्यसपछि मैले अब विश्वास गरेर अब बोल्दै गएँ साथीभाइ, अब उनी अब इलामको राई बान्तवा राई रहेछ, म चाहिँ खोटाङको पुमा राई हो। अनि विश्वास गरेर मैले उसलाई विश्वास गरेर मैले चाहिँ तपाईँको सबै डकुमेन्टहरू होइन, मान्छे भेटेको छैन अहिलेसम्म, मान्छे भेटेको छैन, डकुमेन्टहरू तपाईँको गाडी मार्फत पठाएर उता बिर्तामोड, हजुर हजुर बिर्तामोड पठाएर तपाईँको उसले चाहिँ अनि उसले पेस गर्यो।
डकुमेन्ट गाडी मार्फतबाट पठाइदिनु भयो तपाईँले?
अनि मेरो मेन पावर
मान्छे अहिलेसम्म प्रत्यक्ष भेटघाट गर्नु भएको छैन तपाईँले?
छैन, हजुर छैन सर
ए ओके। अनि
हजुर। अनि तपाईँको त्यसै भयो तपाईँको यो
तपाईँले सुरुवात गर्नुभयो कति समय भयो उहाँसँग यो विषयमा काम गर्न थाल्नुभयो, कति कहिलेबाट भयो?
मैले भयो लगभग भयो 8-9 महिना त्यस्तै भयो तपाईँको सर।
8-9 महिनादेखि तपाईँलाई झुलाइरहेको अवस्था छ होइन?
हजुर हजुर हजुर।
अलिकति पछिल्लो अपडेट के छ तपाईँको? अब पछिल्लो समय उहाँ सम्पर्कमा आउने नआउने, कहाँ छ, कुन ठाउँमा छ, केही जानकारी छ तपाईँलाई?
जानकारी भनेको अब 2 महिना अगाडिसम्म चाहिँ कन्ट्याक्टमै थियो, इन्डिया छु भनेर चाहिँ भन्थ्यो। त्यहाँदेखि यता चाहिँ जानकारी खासै छैन, त्यही भएर यहाँसम्म आउनु भयो।
उहाँलाई खोज्नको लागि तपाईँले के के प्रयास गर्नुभयो?
उहाँले खोज्न म तपाईँको यहीँ फुर्बा सरकोमा अस्ति पनि आएँ तपाईँको, हजुर। अनि अस्ति पनि जानकारी दिएर गएँ। अन्त तपाईँको
तपाईँलाई आफू ठगिएको महसुस चाहिँ कहिलेबाट भयो?
यो जब उसले तपाईँको भिसा उता ऊ चाहिँ मैले उसले चाहिँ भन्यो म एम्बेसी भिसा लिने पासपोर्ट लिनु निकाल्नु गएँ दाइ भनेर भनेको थियो होइन। त्यसपछि पासपोर्ट निकाल्नु गयो भने अनि फोन गरेन त्यो दिन। अनि भोलिपल्ट मैले सोधखोज गर्दा म पासपोर्ट लिनु गएको दाइ, पासपोर्टमा छापै छैन, ठगिएको रहेछ हामी भनेर भन्ने कुरा गर्यो।
तपाईँले ओरिजिनल डकुमेन्टहरू सबै पार्सल गरेर कुरियरको माध्यमबाट उहाँलाई पठाइदिनु भएको थियो होइन?
हजुर, ऊ मार्फत, हजुर हजुर, गाडी मार्फत हजुर।
अनि के भन्नुभयो त्यसपछि?
अनि त्यसपछि उहाँले तपाईँको डकुमेन्ट लिएपछि उसले पेसेको हजुर।
पैसा कसरी पठाउनु भयो उहाँलाई, कति कति पठाउनु भयो?
अनि तपाईँ त्यो भिसा यो भिसा जुन झारेर स्ट्याम्प पठाएको थियो पासपोर्टमा होइन, त्यसपछि अनि मैले इसिवा खल्ती मार्फत तपाईँको त्यही 25,000, 24,000, 50,000 गर्दै मैले पैसा चाहिँ धेरै कागजहरू यहाँ छ। हजुर हजुर
एकदम ओके। अब हामीलाई पालै पालो तपाईँले चाहिँ प्रमाणहरू देखाउनु होला होइन, कुन व्यक्ति हो एकचोटि सर र प्रमाण पनि हेरौँ ल, त्यसपछि हामी कुराकानी गरौँ ल।
हजुर हजुर।
त्यो देखाउँदै गर्नुभएको फोटो कसको हो?
यो तपाईँको सुनिल राई यो ठग हो, यो चाहिँ मेरो हो।
ए
त्यो अब भिडियो कलमा यसो बोल्दाखेरि मैले तानेर राखेको थिएँ।
तलको सानो तपाईँको आफ्नो हो, माथिको फोटो सुनिल राई जसले तपाईँलाई यतिखेर ठगिएको अवस्था छ होइन, यो संवाद गर्दै गरेको हो होइन?
हजुर हजुर हजुर, माथिको सुनिल राई हजुर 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 हजुर।
ल ठिक छ, अरू केही छ तपाईँसँग?
अरू कुन छ?
यो नि हो यसको फोटो यो होइन। हजुर यो फोटो।
ए स्ट्यान्डर्ड ठाउँमै बसेर कफी सफी टक्क खाने रहेछ उसो।
हजुर हजुर हजुर। अनि यसको नागरिकता यहाँ।
ए नागरिकता कसरी पाउनुभयो त नागरिकता?
हजुर यो चाहिँ उसले नै पैसा पठाउनुभन्दा अगाडि विश्वास लाग्दैन भने ल मेरो डकुमेन्टमा के के चाहिन्छ म पठाउनु जे जे भन्नुहुन्छ त्यति पठाइदिन्छु।
ए कहाँको व्यक्ति हुनुहुन्छ एकचोटि सर र पढेर सुनाउनु त, कुन ठाउँको व्यक्ति हुनुहुन्छ?
उहाँ हुनुहुन्छ सुनिल राई, जिल्ला इलाम, तपाईँको गाविस बाँझो, जिल्ला इलाम, गापा मोरङ, मोरङ 7 अनि कति साल 2048
भनेपछि इलामको व्यक्ति हुनुहुन्छ होइन?
4। हजुर इलामको, हजुर इलाम।
ओके ल, अरू प्रमाण केही छ तपाईँसँग?
अरू प्रमाण पैसा पठाएको प्रमाणहरू यता।
ए पैसा पठाउनु भएको कति पठाउनु भएको छ यो?
हजुर यो तपाईँको यो 24,500को यो। हजुर
24,500 ट्रान्सफर गर्नुभएको यो तपाईँले
हजुर हजुर यो सबै इसिया मार्फत खल्ती मार्फत।
ई सेवा मार्फतबाट।
हजुर हजुर
अरू एकचोटि 24,000।
हजुर यसको क्युआर यो तपाईँको सुनिल राई नै छ।
यो क्युआर चाहिँ त्यो सुनिल राई भन्ने व्यक्तिको होइन?
हजुर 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 यो क्युआर पनि छ तपाईँको।
ओके क्युआरबाट पठाउनु भएको छ।
हजुर यो त नागरिकता भयो। अनि यो
कहिलेको मितिमा पठाउनु भयो यो?
तपाईँको 2025 जे जस्तै यो नोभेम्बरतिरको कुरा हो, अक्टोबर नोभेम्बरतिरको कुराहरू हो कि
नोभेम्बरमा हो? यो के ब्याङ्कमा जम्मा गर्नुभयो कि खल्तीमै हाल्नुभयो?
होइन। यो पनि आइएमईबाट हालेको, यो इसिया खल्तीमै हालेको।
ए ओके
यो चाहिँ 49,600।
ओके। अरू
हजुर यो तपाईँकै खल्ती यो आइएमई पेबाट हालेको 25,000।
भनेको 25,000 हाल्नु भएको रहेछ होइन?
हजुर हजुर त्यस्तै।
अनि यसरी तपाईँको थोरै थोरै पैसाहरू निकै टाइम मगाइरहेको छ, के को लागि भन्थ्यो तपाईँलाई विशेष?
यो तपाईँको सबै अब भिसा आएपछि त सबै पैसा दिनु परेन भनेर।
अरू पनि छ भने सबै देखाउँदै सरसर देखाउन, त्यसपछि कुरा गरौँ।
हजुर छ नि सर। यो 47,000।
47,000 एउटा पठाउनु भएको छ होइन?
हजुर हजुर यो 25 भयो, 25।
अरू त्यो कतिको हो?
हजुर 25,000।
25,000को त्यो पठाउनु भएको छ।
यो 20,000।
20,000 पठाउनु भएको छ।
हजुर यो 49,600। यो 50 पठाएको तर चार्ज काटेर 49,600 भयो, 50 दिएको हो।
49,600 रुपियाँ। ए ओके
हजुर यति हो सर।
ल, भनेपछि यो तपाईँको अब पटक पटक तपाईँले दिनुभएको पैसाको होइन प्रमाणहरू भइहाल्यो होइन?
हजुर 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 अरू प्रमाण।
यो तपाईँले यता अगाडि राख्नुभएको केही छ त्यो? यता अगाडि राख्नुभएको
हजुर यो चाहिँ तपाईँको अस्ति यो 2025 लास्ट महिना तपाईँको डिसेम्बर लास्ट महिना ल आज आउनुहोस् दाइ इमर्जेन्सी पासपोर्ट निकालेर लैजाउँ आज, अब भोलिबार नयाँ साल लाग्दैछ, अब आज कट्यो भने अब हाम्रो क्यान्सल हुन्छ, त्यही भएर आउनुहोस् भनेर मलाई उसले पठाएर म इमर्जेन्सी तपाईँको
भनेको तपाईँ चाहिँ के प्लेनमा चढेर आउनुभएको यो टिकट हो?
प्लेन। हजुर दुईजना गएको, दुईजना काका भतिज गएको, दुई एउटा टिकटको इमर्जेन्सीमा 17,000 पऱ्यो नि तपाईँको, यताको 17,000 भने दुईजनाको 34,000।
ए यो टिकट काटेर तपाईँ काठमाडौँ आउनुभएको?
हजुर यो चाहिँ उताबाट फर्किँदाको टिकट हो, जाँदा पनि प्लेनमा गएको, तपाईँ आउँदा पनि अब ट्रेनमा अलिक लामो।
ए भनेको तपाईँले इन्डिया बसेर इन्डियाबाट बोलाउनु भयो?
हजुर हजुर इन्डिया उसले चाहिँ इन्डिया आउनुहोस् अनि पासपोर्ट निकाल्नु लैजाउँ दाजुभाइ दुईजना भनेर उसले बोलायो। अनि तपाईँको मेरो फ्लाइट पनि डिले भयो होइन, आधी घन्टा 45 मिनट डिले भयो।
ए
अनि त्यस्तै अनि उसले चाहिँ अब
भने इन्डिया गएर भेट्नुभयो तपाईँले?
भएन, अब सम्पर्कविहीन भयो कि
ए तपाईँ इन्डिया जानुभयो, त्यहाँबाट सम्पर्क विहीन भयो, त्यसपछि तपाईँ फर्किनुभयो फेरि कति दिनमा फर्किनुभयो?
सम्पर्कविहीन भयो हजुर। हजुर अनि तपाईँको म त्यहाँ पुगेर होटल खोजेर होटलमा बसेँ होइन, तपाईँको होटल बसेर राति 12 बजे कन्ट्याक्टमा आयो। ल ठिकै छ हजुर इन्डियामै छु भन्थेँ तर कुन ठाउँ बताएको छैन होइन।
त्यही इन्डियामै?
ल ठिक छ म भोलि भेट्छु, बिहानै भेट्छु, रिसिभ गर्छु भनेर भन्यो। ल ठिक छ त्यो नि मैले मानेँ।
ए
तपाईँ भोलि बिहान पनि तपाईँको 12 बजी चेकआउट गर्दो रहेछ होटलमा होइन।
हजुर।
अनि तपाईँको बिहान पनि अनलाइन, भोलिपल्ट बिहान नै अनलाइन आइदिएन कि। अनि तपाईँ 12 बजी चेकआउट भइयो अनि अनलाइन आइदिएन, ल अब यसले फसाएकै रहेछ भनेर काका भतिज फेरि तपाईँ टिकट लिएर फेरि नेपाल आयो।
फर्केर आउनुभयो नेपाल तपाईँ, त्यसपछि कहिले सम्पर्क भयो तपाईँको?
हजुर हजुर त्यो फेरि लगत्तै आयो क्या तपाईँको, त्यो हामी जुन टिकट लिइसकेर वेटिङ रुममा थियौँ नि फ्लाइटमा हो, त्यसपछि फेरि त्यो पनि अनलाइनमा आयो क्या।
अनलाइनमा सम्पर्कमा आयो।
हजुर सम्पर्कमा आयो तपाईँको। अनि त्यसपछि ल म यस्तो यस्तो समस्या पऱ्यो आउन सकिनँ, ल ठिकै छ जानुहोस्, टिकट लिइसक्नु भएछ, अनि म तपाईँको आधी बिहोर्छु, यो म सबै बिहोर्छु भनेर ए यो उसको हजुर छैन होइन दिन्छु चाहिँ भनेको छ, सबै साउ ब्याज दिन्छु चाहिँ 2 महिना अगाडि चाहिँ साउ ब्याज सबै म दिन्छु भनेर चाहिँ भनेको छ, 2 महिना।
त्यस पछाडि बिहोर्यो पैसा? डकुमेन्टहरू कहाँ छ तपाईँको?
हजुर
डकुमेन्टहरू पासपोर्टहरू कहाँ छ अहिले?
सबै उसैको साथमा।
अहिलेसम्म दिएको छैन उसो भए तपाईँलाई?
हजुर, मलाई दिएको छैन, उसले नि भनेको छ एमबिसीमै छ पासपोर्ट, मैले निकालेको छैन भनेर भन्यो।
ए, अब पछिल्लो समय तपाईँको चाहिँ भनौँ न तपाईँ मात्रै हो कि यसरी पीडित भएको त्यो व्यक्तिबाट अरू कोही पाउनु भएको छ?
दुई तिनजना छ भन्थ्यो, तर मसँग यो मसँगैको भिसा झरेको अर्को यहाँ एउटा भिसा नि पठाइरहेको थियो, यो भिसा यो मोबाइलमा छ तपाईँको, त्यो चाहिँ निकालेको छैन।
ए हजुर हजुर। पछिल्लो संवाद गर्नुभएको के रेकर्डहरू छ तपाईँसँग? एकचोटि मोबाइलमा छ भने एकचोटि बजाएर सुनौँ न के रहेछ कुराकानी।
त्यही भोइस रेकर्डहरू छ, अनि मेसेज, धेरै मेसेज, एकदम पागल एक कोरिएर मेसेज गरे गरे पैसा माग्ने उसले।
ल हल्का यता साइड गरेर यसो देखाउनुहोस् त तपाईँले। म्यासेज देखाउनु, एक दुईवटा भोइस रेकर्ड पनि सुनौँ न के रहेछ संवाद भयो। भेटाउनु भयो?
यो
हेर्नु दाइ, म मिलाउँछु जसरी पनि
ओके, अलि साउन्ड त्यही यता देखाउनु होला, देखाउनु पर्दैन, भोइस रेकर्ड मात्रै हो यो। अलि ठुलो स्वरमा बजाइदिनुहोस्,
हजुर,
मिलाइदिन्छु। त्यो रोक्नु लगाउनु होइन, त्यस्तो काम नगर्नु नलगाउनु दाइ मेरो प्लिज है। त्यो भाइको सम्बन्ध भनेको दाइ त्यो 3-4 लाखको मात्रै होइन दाइ, धेरै पछि पनि हाम्रो सम्बन्ध हुन्छ कि दाइ।
एग्री गर्नुहोस्, त्यसलाई एग्री गर्नुहोस्। ओके,
योपालि मेरो काम ठिकै हो होइन, ठिकै छ, म मिलाउँदै जान्छु, त्यो ठुलो कुरा होइन, मिलाउँछु म जसरी भनेपछि मिलाउँछु मिलाउँछु क्या।
त्यो माथिको नि बजाइदिनुहोस् त, 12 सेकेन्डवाला।
हेर्नु दाइ, म मिलाउँछु जसरी पनि, 12-15 दिनको कुरा हो, सबै कामहरू मिलाउँछु भने मलाई गाह्रो हुन्छ, तपाईँलाई म अप्ठ्यारो पार्दिनँ, हेर्नु जसरी मिलाइदिन्छु।
माइक छ त्यो अलिक छेउमा लानुहोस्, तपाईँको छाती छेउमा हो त्यहाँनिर।
त्यो रोक्नु लगाउनु होइन, त्यस्तो काम नगर्नु नलगाउनु दाइ मेरो प्लिज है। त्यो भाइको सम्बन्ध भनेको दाइ त्यो 3-4।
ओके, अब पर्वतजी तपाईँ के चाहनुहुन्छ अब?
यो हजुर भन्नु
तपाईँको के, तपाईँ कुन कुन निकायमा जानुभएको छ, आफूलाई ठगिएको महसुस यति बेला भएको स्थिति भयो होइन, अहिले लास्ट टाइम तपाईँको के छ, तपाईँहरूको चाहिँ अब सम्पर्क कुराकानी के भएको छ?
हजुर। लास्ट कुरा गर्ने भनेको तपाईँको यही हो, यसले दिन्न चाहिँ भन्दैन थियो, खालि दिन्छु मात्रै भन्थ्यो, साउ बिहा सबै दिन्छु भनेर चाहिँ भनिरहेको थियो। तपाईँको
भनेको यो व्यक्तिको कुनै न तपाईँको चाहिँ अब कार्यालय पनि छैन, अफिस पनि छैन, केही पनि छैन।
छैन छैन छैन, पहिल्यै छैन भनेको उसले। त्यही भएर त झन् ठुलो विश्वास गरेर मेन पावरमा 8-9 महिना टाइम लाग्ने भयो। अब यसले चाहिँ अब ठिकै छ नि त, गर्ने होला, गर्छ होला अब।
अनि सम्पर्क कार्यालय नभएको अवस्थामा तपाईँले कसरी एक्कासी विश्वास गर्नुभयो? यो त तपाईँको पनि अलिकति होइन भनौँ न केही कमी कमजोरी देखिन्छ यसमा होइन?
हजुर हजुर हजुर, कमी कमजोरी अब सबै धेरै अब मिठो आश्वासन देखायो नि त तपाईँको। अब एकदम छिटो हुन्छ, हामी त्यस्तो राई राई हो, दाजुभाइ जस्तो हो, तपाईँको त्यो चिन्ता गर्नु पर्दैन, मेरो मान्छे उता छ, म यता डकुमेन्ट मिलाएर पठाउने मात्रै हो, ढुक्क हुनु, काम मजाले पाउँछ भनेर चाहिँ मैले एकदम विश्वास।
तपाईँलाई धेरै पटक गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ लगभग 4 लाखभन्दा ठ्याक्कै एमाउन्ट कति हो भन्नुहोस् त अहिलेसम्म ठगिएको?
हजुर, ठ्याक्कै ठ्याक्कै 4 लाख, 4 लाख पठाएको 19 हजार।
4 लाख पुग्यो है। त्योभन्दा पछि पनि पैसा मागेको थियो?
त्योभन्दा पछि भिसा तपाईँको भिसा त्यो जुन भिसा डुप्लिकेट भिसा पठायो नि, त्योभन्दा अगाडि मैले 1.5 लाख दिएको थिएँ।
1.5 लाख एकैचोटि पैसा पठाउनु भयो
होइन, पहिला 40,000 त्यस्तै माग्ने कि, तपाईँको 30,000 त्यस्तै माग्ने कि।
तपाईँलाई भनेपछि अब त्यो चाहिँ दुध दिने गाई जस्तै बनाएको रहेछ होइन त?
हजुर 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 हजुर, काम हुँदैछ, काम रोकिन्छ पैसा आएन भने भन्ने अनेक बनाउने होइन।
आवश्यक पऱ्यो भने फ्याट्ट मागिहाल्ने, तपाईँले पठाइदिइहाल्नुहुन्छ।
हजुर
के छ, पहिला पनि तपाईँ कतै विदेश गएर आउनुभएको हो कि अथवा पहिलोचोटि ट्राई गर्दै हो?
हजुर, म पहिला मलेसिया बसिरहेको।
यो मलेसिया बसेर आउनुभएको मान्छे तपाईँ
हजुर हजुर, मलेसिया 4 वर्ष बसिरहेको छु।
सर्बियाको प्रोसेसमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर,
अब के छ तपाईँको चाहिँ अब अन्य ठाउँमा उजुरी दिने कुराहरू के कहाँ पुगिरहेछ तपाईँको अहिले?
अब उजुरी अब ऊ एकचोटि अब सम्पर्कमा जसरी नै पनि आओस् होइन।
मिडिया मार्फतबाट सुनिल राईलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मिडिया मार्फत सुनिल राईले अब एकचोटि अनलाइन आइदियोस्, उसको छरछिमेक आफन्तहरूले पनि देखेमा भेटेमा जानकारी गराइदिनु होला होइन मिडिया मार्फत।
यो तपाईँको नागरिकताको लोकेसन अनुसार तपाईँ खोज्दै जानु भएको छ?
छैन सर, छैन छैन छैन।
काहीँ पनि छैन है। भनेको अब तपाईँको चाहिँ भेटाउने माध्यम भनेको अब सामाजिक सञ्जाल तपाईँलाई ब्लक गराएको चाहिँ के छ?
हजुर,
पूर्ण रूपमा ब्लक चाहिँ के छ?
ब्लकै गरे होला सर, मेसेज सेन्ड हुँदैन भनेपछि अब फेरि फेसबुकमा एड छैन, वाट्सएपमा मात्रै हो।
म्यासेज सेन्ड हुँदैन है। केमा जोडिनु भएको छ तपाईँ?
उसको नम्बर 3टा छ मसँग होइन।
वाट्सएपमा मात्रै एड हुनुहुन्थ्यो।
अब यो मिडिया मार्फत भएन भने एकचोटि नम्बर मार्फत पनि खोज्ने हो कि होइन। नम्बर अब सिम झिक्दाखेरि त अनेक कागजपत्रहरू राख्नुहुन्छ नि त सिम दिने मान्छेले।
त्यो नम्बर पनि एकचोटि सो गरिदिनु, कुन नम्बरबाट तपाईँलाई वाट्सएप म्यासेज गर्ने गर्थ्यो?
हजुर, यो दुईवटा छ तपाईँको यसको नम्बर।
ठ्याक्कै नम्बरै पढेर सुनाइदिनु होला अनि थाहा हुन्छ। त्यो आइएमईमा पनि नम्बर होला।
हजुर, यो सुनिल राईको नम्बर, यो क्युआर आइएमई क्युआर।
त्यो क्युआर भयो।
हजुर हजुर, फोन नम्बर छ।
फोन नम्बर छ त्यसमा? ल पढेर सुनाउनु त, फोन नम्बर कति हो?
यसको फोन नम्बर 9828946502,
फेरि एकचोटि दोहोऱ्याएर पढ्नुहोस् त।
9828946502। यसको चाहिँ यो
यो नम्बर तपाईँलाई वाट्सएपमा कल आउने यही नम्बरबाट हो कि अरू नम्बरबाट?
वाट्सएप नम्बर अर्कै छ सर।
ए वाट्सएप नम्बर अर्को छ।
हजुर, यो चाहिँ तपाईँको आइएमई क्युआर यसको यो।
ए ओके।
हजुर, यो इसिया छ यसमा। यो अर्को नम्बर यहाँ छ सर।
वाट्सएपको नम्बर पनि एकचोटि भनिदिनुहोस् त के हो?
हजुर, वाट्सएप नम्बर चाहिँ 9828976243। हजुर, 9828976243 यसको वाट्सएप नम्बर।
ए भनेको यो नम्बरबाट तपाईँलाई पटक पटक म्यासेज आउँथ्यो, यहीबाट तपाईँहरूको संवाद हुन्थ्यो होइन नियमित रूपमा।
हजुर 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 हजुर।
तपाईँ मात्रै हो कि अरू पनि कोही साथीहरूले भन्नुभएको छ तपाईँले यसरी सर्बिया गर्दैछु जाँदैछु भनेर?
साथीभाइलाई चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो मान्छे यस्तो यस्तो छ भनेर साथीभाइहरूले नै सम्झाउँथे। अब अचानक विश्वास नगर्नु त मलाई भनेर भनिरहेको थिएन।
धोका हुनसक्छ भन्ने होला होइन?
हजुर, तर यसले अनेक मेसेज के अलिक एकदम धेरै नै के तपाईँको धेरै नै मेसेज धेरै छ यसको मेसेज डिले छैन तपाईँको यो पैसा पठा।
ए अहिलेको अवस्था के छ तपाईँ काठमाडौँ अब खोटाङबाट कहिले आउनुभएको काठमाडौँ यता?
म काठमाडौँ नै बस्छु सर।
बस्नु यतै हो काठमाडौँमै?
हजुर हजुर, काठमाडौँ।
ओहो, ए यता नजिकै बस्नुहुन्छ उसो भए, भक्तपुर बस्नुहुन्छ।
हजुर हजुर, म भक्तपुरमा बस्छु। हजुर,
अहिले तपाईँको आर्थिक अवस्थाहरू ठिकठाक छ?
अहिले छैन सर, यो कारोबार बिग्रिएपछि छैन तपाईँको। कार्तिक 12 काम।
जुन पैसा पठाउनु भएको छ तपाईँले आफूसँग कमाएको पैसा पठाउनु भएको छ कि ऋणपान गरेर पठाउनु भएको छ कि के हो यो खासमा?
हजुर, कमाएको त सर मेरो 1 लाख जति होला, त्यहाँ अरू सबै ऋण पार्नु सर।
अहिले सबै ब्याज तिर्दै हुनुहुन्छ?
हजुर, सबै ब्याज। हजुर, ब्याज पाक्न लागेको, पाकिसक्यो कोहीको होइन, अब तिर्न सकेको छैन तपाईँको।
ऋणीले कतिको दबाब दिइरहेछ तपाईँलाई?
ऋण अब ऋणीहरूले अब साहुहरूले त अब मागिहाल्नुहुन्छ नि होइन, अब पैसा चाहियो यताउति अब होइन।
ऋणीले कतिको दबाब दिइरहेछ?
अब मैले भनिरहेको छु अब यस्तो यस्तो बिग्रिरहेको छ मेरो कारोबार अहिले, अलिक दिन कुर्नु भनेर चाहिँ मैले साहुहरूले भनिरहेको छु। हजुर
अब जुन तपाईँ अब यहाँनिर आउनु भएको छ होइन, यो चाहिँ वैदेशिक रोजगार ट्रेड युनियन नै भनौँ होइन, विशेष ट्रेड युनियनबाट के कस्तो सहयोग पाउनु भएको छ तपाईँले?
हजुर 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 हजुर।
के भन्नुभएको छ? उहाँसँग कुराकानी भयो, पूर्वजीले कुराकानी गर्नुभयो?
ए हजुर, सहयोग अब मिल्छ, सहयोग मिल्छ भनेर चाहिँ भन्नुभएको छ अब सरले। मैले अब
यो व्यक्तिसँग केही सम्पर्कहरू उहाँहरूको केही भएको छ अहिले?
उहाँले नि सम्पर्क गर्नुभएको, उहाँसँग नि कुरा गर्नुभएको।
कुरा भइसक्यो हो?
हजुर, उहाँसँग नि कुरा गर्नुभएको।
ए के भएको छ अहिले पछिल्लो अपडेट के छ?
अनि तपाईँको त्यो कुरा गर्दा म दिन्छु यस्तो यस्तो भनेर चाहिँ भन्नुभयो अरे फुर्बा सरलाई चाहिँ।
ए उहाँसँग?
अनि त्यसरी पछि पछि बोल्दै जाँदा हेलो आयो खोइ आएन यताउति भन्दा उहाँलाई नि ब्लक हानेर।
त्यहाँ पनि ब्लक हान्न भ्याइसक्यो उसो भए भने नियत त पूर्ण रूपमा तपाईँको खराब नियत देखियो होइन त?
हजुर हजुर हजुर, धेरै खराब देखेँ कि।
अरू कसैलाई सुझाव दिन चाहनुहुन्छ तपाईँ यसरी जुन हिसाबले तपाईँ ठगीमा पर्नुभयो होइन, अन्य साथीहरूलाई सुझाव दिन चाहनुहुन्छ?
हजुर, अरू अन्य साथीहरू अब म जस्तो चाहिँ अब नफस्नु होला, जस्तै मैले अब नचिन्ने मान्छेले विश्वास गरेर होइन अब फसेँ, अब यसरी चाहिँ अरू साथीभाइहरू छरछिमेकी आफन्त कोही पनि नफसोस्।
एकदम।
हजुर, किनभने तपाईँको
भनेपछि यो सुनिल राईले भिडियो हेर्दैछ, जहाँ छ भए पनि एकचोटि सम्पर्कमा आइदिनु पर्यो र मिल्नु पर्यो, होइन भने तपाईँ कानुनी प्रोसेसमा पनि जानुभयो होला नि,
हजुर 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 हजुर। अब सुनिल राई यो भिडियो हेरे पनि नहेरे पनि उसको छरछिमेकी आफन्तले त अवश्य एकजना नभए एकजना त देख्छ हेर्छ होइन।
देखिन्छ।
सुनिल राईसम्म चाहिँ अब जानकारी गराइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो होइन।
एकदम।
हजुर
अब सम्भवतः अब मान्छे अलिकति फ्रडै छ, सम्पर्कमा छैन भने अब उसैले भिडियो देख्दाखेरि होइन सकेसम्म सम्पर्कमा आउने र तपाईँ के आशा, तपाईँको भनेको के सामा ब्याजसहित पैसा फिर्ता चाहिन्छ भन्ने हो कि अथवा मलाई विदेश जसरी हुन्छ पठाउनै पर्ने भन्ने हुनुहुन्छ?
हजुर हजुर हजुर, सकेसम्म सम्पर्कमा आओस्। हजुर, होइन विदेश त अब म जाँदैन जाने, पैसा चाहिँ समब्याज चाहियो मान्छे। हजुर, मान्छे पनि अनि सामने चाहियो तपाईँ।
अब तपाईँले त्यही त नि मेन समस्या भनेको मान्छेको एक्ज्याक्टली कार्यालय छैन, मान्छे भेटेको छैन होइन, यो आधारमा अलिकति गाह्रो झन्झटिलो पनि होला नि त।
हजुर हजुर हजुर, झन्डुतिर धेरै छ सर, नहुने नै यसमा झन्डुतिर धेरै छ होइन। तर अब यो मार्फत नि भएन भने म एकचोटि नम्बर मार्फत खोज्छु म एकचोटि।
एकदम। वैदेशिक रोजगार विभागतिर कतै उजुरी हाल्नु भएको छैन तपाईँले?
छैन सर,
अन्य ठाउँमा हाल्नु भएको छैन है।
छैन।
उद्धार भनेको त गइसकेपछि हुने कुराहरू हो होइन।
हजुर हो हजुर।
अब के छ, अब तपाईँको के विदेश जाने के प्लान अब छ कि अथवा तत्काललाई?
तत्काललाई छैन सर, अब किनभने पासपोर्टहरू पनि सबै उतै छ होइन, उसको साथमा छ। अब फेरि अब पासपोर्ट विदेश जानलाई पासपोर्ट बनाउनु पऱ्यो, पैसा चाहियो, पैसा खोज्नु पऱ्यो होइन।
एकदमै।
अब तपाईँको एकचोटि कारोबार बिग्रिएपछि अब साहुकारले पनि पत्याउने कुरा आउँदैन होइन। अब फेरि अरू समस्या छ नि सर अहिले छैन सर,
डकुमेन्ट तपाईँको फिर्ता गरेको छैन अहिलेसम्म? पासपोर्टको फोटोकपीहरू राख्नु भएको छैन तपाईँले?
छ मोबाइलमा छ फोटोहरू।
मोबाइलमा सबै कुराहरू छ होइन।
हजुर सबैमा। हजुर
अब हजुरको चाहिँ अब कसैले देख्नुभयो भने तपाईँको पनि सम्पर्क नम्बरहरू भनिदिनु होला होइन, कहाँ सम्पर्क गर्ने के छ, आफन्तहरूले भेट्यो भने तपाईँलाई सम्पर्क गर्नु पर्यो।
हजुर हजुर हजुर
तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस्, कहाँ बस्नुहुन्छ यता अथवा फोन नम्बर कति हो?
हजुर हुन्छ हुन्छ। मेरो फोन नम्बर चाहिँ सबै साथीभाइहरूले देख्ने भेट्ने साथीभाइहरूले चाहिँ मेरो सम्पर्क नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। मेरो फोन नम्बर चाहिँ 9861387150, 9861387150, यो नम्बरमा कल गरेर खबर गरिदिनु होला।
भनेपछि यो मान्छे जहाँसुकै भए पनि तपाईँलाई सम्पर्कमा ल्याइदिनु पर्यो होइन।
हजुर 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 हजुर।
कतिको आशावादी हुनुहुन्छ अब यो मान्छे पैसा दिन्छ जस्तो लाग्छ तपाईँलाई? झुक्क्याउने होला नि, फेरि सम्पर्कमा आउने अनि फेरि हराउने होला नि त।
होइन, त्यो पैसा त अब कानुनी उमा गएर भयो नि, अब त्यो पैसा त ल्याउनुपर्छ, लिनुपर्छ होइन, किनभने प्रमाण सबै छैन छैन छैन
अहिलेसम्म एक रुपियाँ फिर्ता पाउनु भएको छैन तपाईँले? फिर्ता पाउनु भएको छैन है।
छैन छैन।
ल, अन्तिममा केही भन्न चाहनुहुन्छ फेरि पनि?
अन्तिममा यसै गरी सबै दाजुभाइ दिदीबहिनीहरू म जस्तो नफसियोस्, नठगुन्, एकदम सचेत भएर बाहिर जानु हुँदैछ, यदि पेस्नु हुँदैछ भने सचेत भएर यो अगाडि बढ्नु होला, म जस्तो नफस्नु होला।
अन्तिममा जसरी हुन्छ यो पीडित मान्छे होइन, पीडक मान्छे जो छ तपाईँको, ऊ जसरी हुन्छ सम्पर्कमा आइदिनु पर्यो, तपाईँको पैसा सावा ब्याजसहित पैसा फिर्ता गरिदिनु पर्यो भने तपाईँको माग हो।
हजुर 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 हजुर। अन्तिममा हजुर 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 त्यो चाहिँ पऱ्यो हजुर। कागजपत्र सबै छ, कानुनपूर्वक अब हुन्छ के गरेर हुन्छ, अब इमान्दार साथ फर्काए ठिकै छ होइन, नत्र अब कानुनपूर्वक जानुपर्छ सबै।
हजुर हुन्छ पर्वतजी है, फलोअप गर्दै जाउँला।
हस् हस् त, नमस्ते, हस् हस्।
हस्, धन्यवाद।